मलेसिया कामदार पठाउन मेनपावर व्यवसायी बीच सिन्डिकेट को प्रयास। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा यो छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियोले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै पनि जोडिन नभुल्नुहोला। ढिला नगरिकन आजको भिडियोले सुरुवात गर्न अनुमति चाहन्छु। मलेसिया कामदार पठाउन सिन्डिकेट लगाउने प्रयास सुरु भएको छ। सीमित मेनपावर व्यवसायीलाई मात्रै कामदार पठाउन पाउने गरी सिन्डिकेट लगाउन खोजिएको हो। यसअघि केही देशमा जाने कामदारको स्वास्थ्य परीक्षण गराउने स्वास्थ्य संस्थाका हकमा भने सिन्डिकेट लागू भइसकेको छ। अब मेनपावर व्यवसायीको क्षेत्रमा समेत केही व्यवसायीलाई मात्रै कामदार पठाउन पाउने गरी सिन्डिकेट लागू गर्ने खोजिएको छ। मलेसियामा केही मेनपावर काम व्यवसायीसँग मिलेर नेपाल केही मेनपावर व्यवसायीले यस्तो कार्य अघि बढाइरहेको छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघ अध्यक्ष भुवन सिंह गुरुङले विज्ञप्ति जारी गर्दै सिन्डिकेट लगाउन भइरहेको प्रयासबारे आपत्ति जनाएको छ। मलेसिया तथा केही नेपाली गिरोह मिलेर मलेसिया सरकारले समेत प्रभाव पारेर सिन्डिकेट लगाउन खोजिएको संघले आरोप लगाउनु भएको छ। नेपाली श्रमिकहरूका लागि मलेसिया रोजगारीमा जाने गरी सीमित व्यक्तिले एकाधिकार सिन्डिकेट खडा गरी मलेसियाको वैदेशिक रोजगार पठाउनलाई कब्जा गर्ने प्रयास भइरहेको संघको आरोप रहेको छ। यसले आम व्यवसायीमा चासो र चिन्ता उत्पन्न भएको संघ अध्यक्ष गुरुङले बताउनु भएको छ। विगत समेत एक पटक पटक मलेसियामा कामदार पठाउन सीमित व्यवसायीहरूले एकाधिकार लाग्ने प्रयास गर्दै आएका थिए। हाल बंगलादेशबाट पनि मेनपावर व्यवसायी मार्फत मलेसिया कामदार पठाउने गरिएको छ। त्यसको विरोधमा बंगलादेशको राजधानी ढाकामा प्रदर्शन हुँदै आएको छ। बंगलादेशमा सिन्डिकेट लगाउने मुख्य भूमिका बंगलादेशी नागरिक अमिन हुन्। उनी मलेसियाबारे नै यो क्षेत्रमा सक्रिय देखिएका छन्। उनले नेपाल समेत सीमित व्यवसायीले लाभ पुग्ने गरी सिन्डिकेट लाग्ने प्रयास भइरहेको एक मेनपावर व्यवसायीले बताउनु भएको छ। अमिन नामले चिनिने अनुमिल श्रृङ्खला बिन अब्दुल निरकाई योजनामा नेपालका सिन्डिकेट मेडिकल व्यवसाय क्षेत्रमा पनि सिन्डिकेट हुँदै आएको ती व्यवसायीको भनाइरहेको छ। उनले योजनामा नेपाल 36 वटा स्वास्थ्य व्यवसायी संघले मात्रै मलेसिया जाने श्रमिकको स्वास्थ्य परीक्षण गराउँदै आएको ती व्यवसायीले दावी गरेको छ। त्यसैगरी नै मेनपावर व्यवसाय क्षेत्रमा समेत सिन्डिकेट लागू गर्ने खोजिएको र त्यसले समग्र व्यवसाय क्षेत्रमा नै धरापमा पर्ने उनले बताउनु भएको छ। संघ अध्यक्ष गुरुङले स्वास्थ्य व्यवसाय क्षेत्रमा चलिरहेको सिन्डिकेट नै मोडल मेनपावर व्यवसाय क्षेत्रमा समेत लगाउन खोजिएको आरोप लगाउनु भएको छ। पहिला पहिला मेडिकल क्षेत्रमा थियो, अहिले त्यही व्यवसायी 25वटा मेनपावर नै गर्ने हुने सम्पन्न आएको बताउनु भएको छ। संघ कुनै पनि हालतमा यी स्वीकार्य छैन उनले बताउनु भएको छ। मेनपावर क्षेत्रमा 1000 भन्दा बढी व्यवसायी रहेको जिकिर गर्दै उनले 25वटाले मात्रै पठाउन पाउने गरी कुरा स्वीकार नहुने प्रश्न पार्नु भएको छ। 30औं वर्षदेखि लगानी गर्दै आएको संस्थाले पैसा नै गर्न नपाउने भन्नु गम्भीर कुरा रहेको उनले बताउनु भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघमा पूर्व अध्यक्ष राजेन्द्र भण्डारीले कुनै पनि हालतमा सिन्डिकेट लागू गर्ने नहुने बताउनु भएको छ। यस्तो सिन्डिकेट लाउनु हुँदैन, यसले कामदारले समेत मार्क पर्छ उनले भन्नुभएको छ। धेरै मेनपावर व्यवसायीबाट मान्छे आउँदा धेरै पैसा लिए भन्ने उनीहरूको बुझाइ छ, तर यो भेटिन समेत पैसा पठाउने भन्ने हो। सीमित व्यवसायीले जति भन्यो त्यति तिरेर कामदार जानुपर्ने बाध्यता हुन यो कुनै पनि हालतमा हुनु हुँदैन। संघ सचिव तथा वैदेशिक रोजगार व्यवसायी गणतान्त्रिक मञ्चका महासचिव कुन्छा दोर्जे छेम्दोङले इथिकल काम गर्ने भनेर सीमित व्यवसायी मार्फत काम गरेर भिडियोमा लैजान खोजिएको आरोप लगाउनु भएको छ। यो लागू भएको खण्डमा समग्र व्यवसायी नै धरापमा पर्ने उनले बताउनु भएको छ। यसका लागि 1 अर्ब 25 करोड नेपालबाट उठाउने र 1 अर्ब 25 करोड मलेसियाबाट उठ्ने गरी गिरोहको लिम्बिङ गरिरहेको उक्त स्रोतले दावी गर्नुभएको छ। हालमा श्रमिकहरूबाट मन लाग्दी पैसा असुल भइरहेको दावीसहित उक्त गिरोहले सीमित व्यवसायी मार्फत कामदार पठाउन खोजेको दावी गर्दै आएको छ। उक्त गिरोहका समस्याले मलेसियामा शून्य लागत तथा फ्री भिसा फ्री टिकटमा कामदार पठाउँदै आएका मेनपावर व्यवसायीसँग प्रस्ताव राखेको बताउनु भएको छ। ती मेनपावर व्यवसायीले समेत प्रस्ताव आएको तर आफूले स्वीकार गरेको बताएको छन्। ती मेनपावर व्यवसायीले समेत प्रस्ताव गरेको तर आफूले अस्वीकार गरेको बताएका हुन्। उक्त गिरोहले सरकारले सहयोग गरेको खण्डमा तत्कालै सिन्डिकेट लागू हुने अवस्था छ। यद्यपि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसअघि नै विज्ञप्ति जारी गर्दै यस विषयमा कुनै निर्णय नभएको प्रश्न पारेको थियो। संघले समेत यस्ता कार्यको विरोधमा उत्रिन र व्यावसायिक मर्यादा आन्तरिक ऐक्यबद्धता र सामान्य परिस्थितिको सिद्धान्त अडिग रहन अनुरोध गर्नुभएको छ। यो विषयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय तथा मलेसिया स्थित सम्बन्धित निकायहरूले समेत संघले गम्भीर ध्यानाकर्षण गराउँदै आएको छ। कुनै पनि सिन्डिकेट वा समिति माफियाहरूले लाभ पुग्ने खालका गतिविधि तथा व्यवसाय स्वीकार गर्न नहुने र पूर्वाधारता अवस्थामै मापत्रहरू प्रमाणीकरणमा ढिलाइ नगरी काम गर्न गराउने समेत संघले अनुरोध गरेको छ। श्रम मन्त्रालयको यसअघि 2081 फागुन 19 गते यो विषयमा विज्ञप्ति जारी गरेको थियो। मलेसियामा कामदार पठाउन यस्ता प्रकारका निर्णय नहुने मन्त्रालयको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै ताजा न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।